Hello, welcome back to the channel. सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो एनालाइसिस सेसनमा हामी आज मार्च 2 मा रहेका छौँ। मार्च 2 मा नेप्से 75.24 अङ्कले बढेको छ। यो भनेको अब नेप्से आफ्नो योभन्दा अगाडिको सेकेन्ड हाई, यो अगस्तको हाईलाई छुन छुन लागिसकिरहेको छ। हेरौँ अब कहिले यो हाई छुन्छ। आज कारोबार रकम पनि 14 अर्बको आएको रहेछ। निकै नै ठुलो कारोबार रकम हो। 21-29 अर्बको चाहिँ अल टाइम हाई कारोबार रहेको थियो। 25 रह्यो, 21 रह्यो, अल टाइम हाई कारोबार 21, यहाँ 14 रह्यो। ल 2200मा, सरी 2200मा हुँदा चाहिँ 15 अर्बको आएको रहेछ। अहिले चाहिँ 2800मा हुँदा यतिको आएको छ। तर पुरै कम्पनीहरू त्यति मजाले चाहिँ बढिरहेको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। आज चाहिँ समाज लघुवित्त र ग्रामीण विकास लघुवित्त दुईटाको मर्जरको कुराले गर्दा समाज लघुवित्त आज घटेको छ। अब यसको स्वाप रेसियो कसरी जान्छ? 16,000 किता सेल भइरहेको रहेछ। अनि हाम्रो नेप्से इन्डेक्स 2.67ले बढेको छ। म्यानुफ्याक्चरिङ इन्डेक्स 4%ले बढेको छ। आज म्यानुफ्याक्चरिङमा एचडिएलले लिड गरिरहेको छ। एचडिएल पछि बिएनएल बोटलर्स नेपाल, जुन चाहिँ नेपालमा कोक बेच्छ यो कम्पनीले। त्यस पछाडि लिड गर्नेमा फलोअपमा छ शिवम सिमेन्ट रहेको छ 557, घोराई सिमेन्ट अनि सोनापुर मिनरल्स अनि सर्वोत्तम सिमेन्ट, युएनएल अनि बिएनडी रह्यो। म्यानुफ्याक्चरिङ लाइफ इन्सुरेन्समा जिएमएलआई अनि एनएलआइसीको पनि लिड छ। एनएलआइसिएल, एएलआइसिएलको पनि लिड छ आज। एलआइसिएल एनएलआइसी भन्दा माथि नै छ। अनि त्यस पछाडि एचएलआई भइहाल्यो, एचएलआई 451मा आएको छ। अनि एसजेएलआइसी अनि एसआरएलआई अनि आरएनएलआई अनि पिएमएलआई, सिएलआई अनि आइएलआई अनि एलआइसिएन अनि एसएनएलआई रहेको छ। त्यस पछाडि फाइनेन्समा पनि 4.28%को वृद्धि देख्न सक्छौँ। पिएफएल लिडिङ फाइनेन्स, जेएफएल अनि आरएलएफएल अनि जिएफसिएल, एमएफआइएल, एनएफएस, एसआइएफसी, एसएफसिएल, जिएमएफआइएल, गुफल अनि प्रोफेल, त्यसै गरी आइसिएफसी, बिएफसी, एमपिएफएल, सिएफसिएल चाहिँ फाइनेन्सतिरको लिडमा छ। होटेलमा टिआरएच 4.15%को ग्रो बढेको छ आज। लिडिङमा टिआरएच छ अनि कालिन्चोक दर्शन अनि ओरिएन्ट होटेल, त्यसै गरी सोल्टी होटेल, चन्द्रगिरी हिल्स अनि सिटी होटेल रहेको छ। सिटी होटेल पछि हामी डेभलपमेन्ट ब्याङ्कतर्फ जान्छौँ। सिन्धु अनि एससिपिडिबिएल, जिआरडिबिएल, एससिडिबिएल, जेबिबिएल, एमएनबिबिएल अनि एनएबिबिसी आज पनि बढेको छ। त्यसै गरी एलबिबिएल, सिओआरबिएल अनि साइन रेसुङ्गा, त्यसै गरी कामना सेवा विकास ब्याङ्क, एमएलबिएल, जिबिबिएल, एमडिबी, इडिबिएल रहेको छ। अनि हाम्रो डेभलपमेन्ट ब्याङ्क पछि नन लाइफमा पनि सबै नै बढेको छ आज। एसपिआइएल, एसआइसिएल, एनआइसिएल, ग्रिन अनि त्यसै गरी आइजिआई, आरबिसिएल, एनआइएल, युएआइएल, एसजिआइसी रह्यो। नन लाइफ पछि इन्भेस्टमेन्टबाट सिआइटी पनि बढेको छ। त्यसै गरी सिएचडिसी अनि ह्याथवे, त्यसै गरी एनआरएन अनि निफ्रा रह्यो। अनि ब्याङ्किङबाट पिसिबिएल अनि सिजेडबिआइएल, नबिल अनि Laxmi sunrise, Nepal bank, NIC Asia, Siddhartha bank, Machhapuchhre bank, Prabhu bank अनि जिबिआइएमई रह्यो। एडिबिएल, एनआइएमबी, केबिएल, एनएमबी, सानिमा, एचबिएल, एसबिआई, एससिबी, इबिएल रहेको छ ब्याङ्कबाट। अनि हाइड्रोबाट हेर्छ भने डोर्दी खोला, न्यादीको आइपिओको के एउटा न्युज आएको थियो जस्तो लाग्यो। न्यादी, बिपिसिएल अनि एएचपिसी, एकेपिएल, टिपिसी अनि साहस ऊर्जा अनि जिएचएल, अप्पर अनि एलइसी।
अनि एमइएन, एकेजेसिएल, राधी, एसएचपिसी, अपी, युपिसिएल, टिबिसिएल अनि एमएचएनएल, रुरु, आरएफपिएल, केकेएचसी अनि डोल्टी, सिएचसिएल, एमबिजेसी, आरएफपिएलको, त्यसै गरी एमबिजेसी अनि पिएमएचपिएल रह्यो। अप्पर हेवा खोला लुजर्समा रहेको रहेछ। त्यसै गरी आरएस बिएनएचसी अनि एनजिपिएल 300मा छ। बिएचएल, बलिफे हाइड्रो पावरको खै मलाई प्रमोटर सेयर पब्लिक सेयर थोरै नै भयो जस्तो लाग्थ्यो, किन बढिरहेको सायद यसको अपरेटरहरूको इन्ट्री नभएको हुनसक्छ यसमा। अब 400को रेन्जमा भएको लो क्याप कम्पनीमा हामी हेर्छौँ भने कति छ यसको हाम्रो इपिएस त्यही नेगेटिभमै भएको कारणले रहेछ। नेटवर्थ 69 छ, त्यही भएर बलिफी हाइड्रो पावर नबढ्या हो। अनि त्यसै गरी एमइएल, एसपिडिएल रह्यो। अनि त्यस पछाडि हामी हाइड्रो पावर पछि अदर्सबाट एनटिसी बढेको छ अनि एनआरएम बढेको छ, एनडब्लुसिएल, एनआरआइसी। त्यसै गरी एनआरआइसी 2 दिन भयो घटेर रहेछ। अल टाइम हाई भोल्युम हो के हो एनआरआइसीमा यहाँभन्दा त्यही नै सिनारी रहिरहेको रहेछ। 7 लाख कति आयो, 7,44,000 किता। अनि एनआरआइसी भयो, एमकेसिएल आज यतिकिन बढेर रहेछ, एचआरएल भयो। त्यसै गरी हाम्रो अदर्सपछि हामी माइक्रो फाइनेन्समा जान्छौँ। जिएलबिएसएल, युएलबिएसएल, मेरो, एमएलबिएसएल, सिबिबिएल अनि एनयुबिएल, एसए सम्पदा, एनएमएलबिबिएल, एसकेबिबिएल दोहोर्दी रह्यो। लुजर्समा समाज, एसएमबी, जिएलबिएसएल, एएनएलबी, डब्लुएनएलबी, एसएलबिएसएल, एसएचएलबी, एमएलबिएस, एमएलबिबिएल रह्यो। अनि हामी लघुवित्त भयो है। अनि ट्रेडिङमा बिबिसी, एसटिसी 5000 छ, बिबिसी 5628 रहेको रहेछ, 7000सम्म पुऱ्याइदिए रहेछन् बिबिसीलाई। Float type ultra low cap, यसको float share, promoter share, public share देखाइरहेको छ, पब्लिक क्यापिटल मार्केट। अनि हामी नेप्सेमा टर्नओभर भएको बढी कम्पनीहरू हेर्छ, अरू चाहिँ त्यति धेरै नहेर्ने है। अनि टर्नओभरमा एनआरआइसी रहेको रहेछ, एचआरएल। अनि सिन्धुमा के पाकिरहेको छ यहाँ, सिन्धुमा पाक्दैछ। अनि एनआरएन भयो, अनि साहस ऊर्जा। अनि हाम्रो टप भोल्युम स्क्रिप्टहरूमा जिएचएल घलेम्दी हाइड्रो पावर रहेको रहेछ। त्यस पछाडि एचआरएल रहेको छ 8 लाख, अनि अप्पर तामाकोसी, त्यसै गरी एनआरआइसी, पिआरएसएफ, प्रभु स्मार्ट फन्ड अनि एकेजेसिएलमा पनि राम्रो भोल्युम आएको रहेछ 6 लाख, एएचपिसी अनि एकेपिएल भयो, एकेपिएलमा पनि राम्रै भोल्युम आएको छ। अनि त्यस पछाडि एचआइडिसिएलपीमा पनि भोल्युम आएको रहेछ राम्रै। त्यस पछाडि हामी टप टर्नओभरको सिएचडिसी हाइड्रो पावर 2400सम्म पुगेको छ, जिएलएच घलेम्दी हाइड्रो पावर। त्यसै गरी हाम्रो तल स्क्रोल गर्दै जाँदा एचआइडिसिएल अनि अप्पर रहेको छ। त्यसै गरी एकेपिएल अनि सोना अनि एनएलजी घटिरहेको रहेछ। त्यसै गरी एकेजेसिएल अनि जिआरडिबिएल अनि निफ्रा रहेको छ। हरेक सेक्टर वाइजको हामी टप टर्नओभरहरू हेर्छौँ प्रायः जसो अरूभन्दा पनि। एचडिएल आयो, शिवम आयो, अनि जिसिआइएल आयो, सोना आयो, सर्वोत्तम आयो, बिएनएल आयो, बिएनटी आयो अनि युएनएल आयो। 630 किता खानालाई करिब 1 करोड 24 लाख लाग्दो रहेछ। यहाँ एचडिएल 1,90,000 किता खानालाई 24 करोड लाग्दो रहेछ है।
शिवममा 6 लाखको वरिपरि होला, 3,68,000 खानालाई 21 करोड राख्दो रहेछ। अब हामी म्यानुफ्याक्चरिङ पछि लाइफ इन्सुरेन्सको टप टर्नओभरमा एनएलआइसी छ, एलआइसिएन भयो, अनि एएलआइसिएल, अनि आरएनएलआई, सिएलआई, अनि एचएलआई, एसएनएलआई, एसआरएलआई, अनि पिएमएलआई, अनि एनएलआइसिएल, आइएलआई, एसजिएलआइसी रह्यो। अनि लाइफ इन्सुरेन्स पछि फाइनेन्सबाट हेर्छौँ हामी। फाइनेन्सबाट हाम्रो टप टर्नओभरको कम्पनीहरूमा आरएलएफएल रहेको छ, पिएफएल रहेको छ, सिएफसिएल, एसएफसिएल, एनएफएस, जेएफएल, जिएफसिएल, एमएफआइएल, पिआरएफएल, एमपिएफएल, बिएफसी, जिएमएफआइएल, आइसिएफसी, गुफल रहेको छ। अनि हाम्रो लाइफ इन्सुरेन्स पछि फाइनेन्स तर्फबाट आरएलएफएल सरी अहिले पनि भयो है। होटेल्सबाट हेर्छौँ। होटेल्सबाट सिजिएच, एसएचएल, अनि सिटी, केडिएल, अनि ओएचएल, त्यसै गरी टिआरएच रहेको छ सिटी होटेलबाट, होटेलहरूको तर्फबाट। डेभलपमेन्ट ब्याङ्कमा हाम्रो सिन्धु रहेको छ, एनएबिबिसी, अनि एनएबिबिसीको त झन् प्रत्येक दिनको चार्ट हरियो छ, प्रत्येक दिनको चार्ट है। एनएबिबिसी पछि जिआरडिबिएल, अनि एसपिडिबिएल, इडिबिएल, सिओआरबिएल, एसएडिबिएल, एमडिबी, अनि एमएलबिएल, जेबिबिएल, अनि साइन, अनि एमएनबिबिएल, केएसबिबिएल, जिबिबिएल रहेको छ। जिबिबिएल पछि एलबिबिएल रहेको छ। अनि डेभलपमेन्ट ब्याङ्क पछि हाम्रो उता जान्छौँ हामी नन लाइफतर्फ। नन लाइफमा एनएलजी टपमा आएको छ, आइजिआई, अनि युएआइएल, एसजिआइसी, प्रिन, अनि एनआइसिएल, एसपिआइएल, एचइआई, अनि त्यसै गरी एसआइसिएल, सालिको, एनआइएल, आरबिसिएल रहेको छ। त्यसै गरी आरबिसिएल पिओ रहेको छ। अनि हाम्रो नन लाइफ पछि इन्भेस्टमेन्टमा एनआरएन 33 करोडको कारोबार छ, 1590मा आइरहेको छ। एनआरएन यहाँ 337 नेर रहेछ। यहाँ पनि आएको थियो एकचोटि यो प्रमोटर खुल्दा, प्रमोटर राम्रो भएको कारणले 1500 रह्यो। सिएचडिसी पनि त्यही नै छ, एचआइडिसिएल घटिरहेछ, एनिफ्रा त्यही हो, ह्याथवे अब अल टाइम हाई क्रस गर्छ कि, सिआइटी अनि इएनएल रहेको छ। इएनएलले चाहिँ ब्रेकआउट दिन सकेर छैन। अनि ब्याङ्किङ सेक्टरबाट कुमारी ब्याङ्क, जिबिआइएमई, माछापुच्छ्रे ब्याङ्क, अनि त्यस पछाडि NMB bank, Nepal investment mega bank, अनि पिसिबिएल, एनिका, नबिल, अनि त्यसै गरी एसबिएल, एचबिएल, एनबिएल, एससिबी, एडिबिएल, सिजिबिएल, प्रभु रह्यो। अनि ब्याङ्किङ पछि हाइड्रोबाट हेर्छौँ हामी। हाइड्रोबाट साहसमा टर्नओभर आएको छ, जिएचएल, न्यादी, अपी, एएचपिसी, एकेपिएल, एकेजिसिएल रह्यो। अब हामी हाइड्रोपछि अदर्सबाट बढीमा एनआरआइसी अनि एचआरएल दुइटै इन्सुरेन्स कम्पनी रहेको छ, एनआरएम रह्यो, एनडब्लुसिएल अनि एमकेसिएल रह्यो। अदर्सबाट अनि माइक्रो फाइनेन्सबाट बढीमा एफएमडिबिएल, एसएलबिबिएल, जिबिएलबिएस, समाज अनि मेरो, त्यसै गरी जिएलबिएसएल, एसएमबी, एनयुबिएल रहेको छ। माइक्रो फाइनेन्स ट्रेडिङबाट बिबिसी र एसटिसी रहेको छ। अदर्सबाट एसटिसी, बिबिसी रह्यो। ट्रेडिङबाट म्युचुअल फन्डहरू त त्यति हेर्नु पर्दैन है। पिआरएसएफ, जिआइबिएफएन, एनआइबिएलएसएफ, एमएनएफएफ, केडिबिआई, एसएमएमएफ, HA020 रहेको छ। र भोल्युममा पनि हेरौँ हामी है। भोल्युम पनि म्यानुफ्याक्चरिङको भोल्युममा शिवम आएको रहेछ, जिसिआइएल, सोना एचडिएल अनि बिएनएल, बिएनटी अनि युएनएल आएको छ। युएनएलमा आज जम्मा 15 किता मात्रै कारोबार भएको छ।
हाइजेस्ट यहाँ युएनएलको 1600 किता एकचोटि यहाँनिर कारोबार भएको रहेछ। त्यस पछाडि त्यति धेरै युएनएलमा कारोबार छैन 47,000को। अनि हाम्रो म्यानुफ्याक्चरिङ पछि लाइफ इन्सुरेन्सबाट एनएलआइसी 2 लाख छ, आरएनएलआई, एचएलआई, एलआइसिएल, सिएलआई, एसआरएलआई रहेको छ। अनि फाइनेन्सबाट पिएफएल, आरएलएफएल, एसएफसिएल, जेएफएल रहेको रहेछ। अनि होटेल्सबाट एसएचएल, सिजिएच, सिटी अनि ओएचएल, ओरिएन्ट होटल, कालिन्चोक दर्शन, टिआरएच रह्यो। अनि डेभलपमेन्ट ब्याङ्कबाट सिन्धु, एनएबिबिसी, एसएडिबिएल, जेबिबिएल, इडिबिएल, जिआरडिबिएल, एमएनबिबिएल, एससिपिडिबिएल रहेको छ। अनि हाम्रो नन लाइफबाट हेर्छ भने एनएलजी, युआइजिआई, युएआइएल, एसजिआइसी, एचइआई, एसपिआइएल, प्रिन, एनआइसिएल रहेको छ। अनि त्यस पछाडि इन्भेस्टमेन्टबाट एचआइडिसिएल, निफ्रा अनि एनआरएन, सिएचडिसी, एचसिआइटी, इएनएल रहेको छ। अनि ब्याङ्किङबाट केबिएल, जिबिआइएमई, एमबिएल, एनआइएमबी अनि पिसिपिएल रहेको रहेछ। अब समग्रमा यहाँ बोल्नुभन्दा पनि हाइड्रो पनि हेरौँ। अनि सबै भएपछि जिएचएल, अप्पर, एकेजेसिएल, एएचबिसी, एकेपिएल, अपी, एलइसी, साथ हाइड्रोपछि अदर्सबाट एचआरएल, एनआरआइसी, एनटिसी अनि एनआरएम अनि एनडब्लुसिएल अनि एमकेसिएल रहेको छ। अनि माइक्रो फाइनेन्सबाट एफएमडिबिएल, जिबिएलबिएस, एसएलपिबिएल, मेरो अनि एनयुबिएल, डिडिबिएल अनि सिबिबिएल, एसकेबिबिएल, एचएलबिएसएल रहेको छ माइक्रो फाइनेन्सबाट। त्यसै गरी ट्रेडिङ इन्डेक्सबाट एसटिसी अनि बिबिसी दुवै रहेको रहेछ। अनि म्युचुअल फन्डबाट पिआरएसएफ अनि एनआइबिएस, F2, जिबाइबिएफएन, एमएनएफएन, केडिबिआई, एनएसआइएफ2 अनि एसएमएमएफ रहेको छ म्युचुअल फन्डबाट। त्यही नै छ समग्रमा सेक्टरमा हाम्रो टेक्निकलले मुभ दिने, तर टेक्निकलमा पहिले कारोबार रकममा वृद्धि हुन्छ भने त्यो एकदमै राम्रो। अब यहाँ बायर र सेलरको हाबी भन्नुहुन्छ भने यहाँ पहिला नैदेखि नै यही बेसदेखि नै बायर हाबी भइसकेको देख्न सक्नुहुन्छ। यदि बायर हाबी नभएको भए यो मार्केट डाउन गएर फेरि अप जानेसम्म गएको देखेको छ। यहाँ बायर हाबी यहाँ भएन सुरुको फेजहरूमा। यो कति बजीतिरको यो क्यान्डल मैले डेली क्यान्डलमा लगाएको रहेछु। यहाँ चाहिँ बायर फर्स्ट फेजदेखि नै हाबी भएको छ अनि लास्ट फेजमा पनि बायरले खान सकेको छ। यहाँ चाहिँ त्यस्तो देखिएको छैन, बायर हाबी भएको छ, यहाँ माथि जाँदासम्म खान सकेन अनि यतिकन घट्यो यो फेजहरूमा। भोल्युमहरू सबैभन्दा मेन कुरा भनेको मार्केटलाई चाहिने भनेको टर्नओभर हो। यदि टर्नओभर आउँछ भने जस्तो स्क्रिप्ट पनि बढ्छ, टर्नओभरै हुन्न भने, कारोबारै हुन्न भने त्यस्तो स्क्रिप्टहरू नबढ्न पनि सक्छ। अब रेसिस्टेन्स सपोर्ट भन्ने कुरा भन्दा पनि यदि यो सरकार 5 वर्षसम्म चल्छ होइन, 5 वर्षसम्म सरकारले स्थायी तरिकाले काम गर्यो भने नेपालको मार्केट एकदमै माथि जान सक्छ। किनकि हरेक देशको मार्केट बढ्नु भनेको त्यो देशलाई एकदमै अर्थतन्त्रमा चाहिँ सहज रूपले फाइदा दिनु हो। अर्थतन्त्र चलायमान हुन सक्छ। अहिले चाहिँ देशको अर्थतन्त्र त्यति चलायमान छैन, तपाईँहरूले न्युजहरूमा पनि थाहा पाउनुहुन्छ। अब अर्थतन्त्र चाहिँ त्यति चलायमान छैन होइन। त्यही भएर हरेक कुराहरूमा तपाईँ हाम्रो अर्थतन्त्रको भूमिका एकदमै ठुलो हुन्छ। त्यही भएर अर्थतन्त्र चलायमान छैन, सरकार स्थिर छैन भने यो मार्केट त्यति धेरै माथि पनि नजाला, तर सरकारले स्थिर तरिकाले काम गर्न पाउँछ, सरकार स्थिर हुन्छ, विकास निर्माणका कार्यहरू अगाडि बढ्छ भने यो मार्केट पनि अवश्य नै माथि जान्छ। तपाईँ हाम्रो समृद्धिको बाटो पनि खुल्न सक्छ मार्केटले। हरेक देशहरू, नेपाल भन्दा सानो देशहरू जस्तै दक्षिण कोरिया, स्विजरल्यान्ड अनि इजरायल हेर्नु, तिनीहरूको अर्थतन्त्र कस्तो छ। नेदरल्यान्ड पनि नेपालभन्दा सानो नै छ, तर अर्थतन्त्रको आकार नेपालभन्दा उस्तै बन्यो नि नेदरल्यान्डको ल अहिलेको तुलना हेर्नुहुन्छ भने कसो 20 गुणा नेदरल्यान्डको त्यो अर्थतन्त्र त्यति गुणा ठुलो छ। तर त्यति सानो देशमा पनि कसरी त्यस्तो प्रगति भयो भन्दा सबैभन्दा ठुलो कुरा भनेको स्थिर सरकार हो। स्थिर सरकार हुन्छ भने तपाईँ हाम्रो जे कुरा पनि राम्रो तरिकाले चल्छ। तपाईँ हामीले गर्ने कार्यहरूमा स्थिर सरकारको कारणले गर्दा हरेक कार्यहरू, विकास निर्माणका कार्यहरू सही ढङ्गले अगाडि बढ्न सक्छ। यदि स्थिर सरकार छैन भने त्यो कार्यहरूमा एकदमै बाधा सिर्जना हुन सक्छ। त्यही भएर मैले पहिला पनि भन्थेँ, सबैभन्दा मेन कारण भनेको स्थिर सरकार हो। स्थिर सरकार भयो भने हरेक कुराहरू सम्भव हुन्छ। विकास निर्माणको कार्यदेखि लिएर अरू कुराहरूमा पनि सजिलो हुन्छ। देशमा आइपिओहरू, नयाँ नयाँ कम्पनीहरूको आइपिओ आउँछ। जस्तै तपाईँहरूले टेक कम्पनीहरू सुन्नुहुन्छ होला। टेक कम्पनीहरू जस्तै एउटै सानो देशमा स्थापित भए तापनि बाहिरी देशमा निर्यात हुने कुरा भनेको तपाईँ हाम्रो ज्ञानसिपमा चाहिँ टेक्नोलोजी कम्पनीहरू पर्दछ। त्यो कम्पनीहरूले गर्दा हरेक कुराहरूमा सहजपन आउँछ है। अनि त्यही भएर मार्केट माथि जाला, अर्थतन्त्रको आकार पनि एकदमै ठुलो हुन्छ। अब त्यो कुराहरू आउनलाई सबैभन्दा पहिला हाम्रो सरकारले एउटा स्थायित्व कायम राख्नु पर्यो, स्थिर हुनु पर्यो। स्थिर भयो भने हरेक कुराहरू सम्भव छ। त्यही नै हो। अब टेक्निकल एनालाइसिस गर्दै गर्दा हाम्रो म्यानुफ्याक्चरिङको इन्डेक्सहरू पनि हेरौँ। म्यानुफ्याक्चरिङको index all time high cross गर्न सकिरहेको छैन, तर लाइफ इन्सुरेन्सको पनि त्यस्तै नै छ। लाइफ इन्सुरेन्स त अझ नाजुक छ है। अनि उसको माइक्रो फाइनेन्सको इन्डेक्सले चाहिँ अल टाइम हाई एकचोटि अहिले चाहिँ क्रस गरेको छैन, योभन्दा अगाडिको बेला चाहिँ क्रस गरेको थियो। ट्रेडिङ इन्डेक्स त्यस्तै नै छ, म्युचुअल फन्ड त्यस्तै छ। अदर्स इन्डेक्स चाहिँ अहिलेसम्मकै अल टाइम हाई क्रस गरिसकेको छ अदर इन्डेक्सले। अदर इन्डेक्सको चाहिँ अल टाइम हाई ब्रेक भइसकेको छ। अदर इन्डेक्समा एचआरएल, एनआरआइसी, एनटिसी नबढेको कम्पनी भने त्यही एनटिसी मात्रै हो यहाँ जति कम्पनीहरूमा, अरू सबै कम्पनीहरू बढिसकेको छ। नन लाइफ छैन होला। डेभलपमेन्ट ब्याङ्क पनि अहिले चाहिँ होइन रहेछ, छैन है। डेभलपमेन्ट ब्याङ्क होटल त झन् छँदै छैन, फाइनेन्स पनि छैन। त्यही हो, अदर इन्डेक्सले चाहिँ आफ्नो अल टाइम हाई क्रस गरिसकेको छ। अल टाइम हाई क्रस गरिसकेपछि अझ बढ्ने सम्भावना अझ बढिरहन्छ। आज क्रस गरेको छ, यहाँ देख्न सक्छौँ हामी। यो क्यान्डलस्टिकबाट पनि अल टाइम हाई अदर इन्डेक्सबाट सफल तरिकाले क्रस भएको छ। अनि हामीले स्क्रिप्टहरू थाहा पाउनलाई तपाईँले कुनै कुराको पेड भर्जनहरू ल्याउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरूले इन्डेक्सहरू हेर्नु, प्रायः जसोको इन्डेक्सहरू हेर्नु। अब नेप्से इन्डेक्स भयो त ओभरअल सेन्टिमेन्टकै नेप्से इन्डेक्स भयो होइन। म्यानुफ्याक्चरिङ इन्डेक्समा तपाईँहरूले यसरी भोल्युम हेर्नु होइन। भोल्युम हेर्दा समग्र इन्डेक्स बढेको छ भने तपाईँको राम्रो तरिकाले ग्रोथ हुन्छ। लाइफ इन्सुरेन्समा हेर्नु, लाइफ इन्सुरेन्सको इन्डेक्स त्यति राम्रो छैन। म्यानुफ्याक्चरिङको ग्रिन ग्रिन बढी ग्रिन छ। लाइफ इन्सुरेन्स पनि छन त छ, त्यति साह्रो राम्रो छैन। फाइनेन्स छैन, फाइनेन्स नकिन्नु। होटलमा पनि अलिअलि छ, त्यस्तो धेरै छैन। म्यानुफ्याक्चरिङ, लाइफ इन्सुरेन्स, त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा पनि अलिअलि छ, तर म्यानुफ्याक्चरिङ लाइफ इन्सुरेन्स जतिको छैन। नन लाइफमा छैन। इन्भेस्टमेन्टमा पनि रहेछ ल। इन्भेस्टमेन्ट इन्डेक्सका प्रायः जसो कम्पनीहरू बढेको कारणले यसमा चाहिँ लो भएको कम्पनीहरू किन्दा राम्रो हुन्छ। फेरि लो भनेर पिएचडिसी त्यहाँ लो हुनसक्छ, इएनएल लो हुनसक्छ, माथि माथि किन्ने चाहिँ होइन। फेरि त्यो चाहिँ आफै पनि विवेक पुऱ्याउनु होला। अनि ब्याङ्किङ हेर्नुहुन्छ, ब्याङ्किङ पनि छ, तर ब्याङ्किङमा चाहिँ नलाग्नु होला, एकदमै एक्सट्रिमली हाई क्याप कम्पनीहरू हुन्छ। हाइड्रो भयो, हाइड्रो छैन अलि इन्भेस्ट गर्नको लागि। अदर्सहरू ठिक ठाउँमा रहेछ अहिले चाहिँ, एक दिन यहाँ घटेको छ, फेरि बढ्दै बढ्दै गएर अदर्समा एकदमै आक्रामक रूपमा भोल्युम आइरहेको छ। यो भोल्युमले अब इन्डेक्समै नेपालको मार्केटमा इन्डेक्सै किन्न पाउने भए त यही इन्डेक्स लगानी गरेपछि जुन कम्पनी बढ्यो भने ओभरअलमा इन्डेक्स बढ्छ भने तपाईँको म्याक्सिमम् रिटर्न आउने प्रोबाबिलिटी हुन्छ, तर नेपालमा त्यस्तो छैन, माइक्रो फाइनेन्स छैन है, ट्रेडिङ पनि छैन। अनि भिडियोको अन्तिम समयमा हामी आइपुगेका छौँ। अन्तिम समयसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला, अवश्य पनि सुधार गर्नेछु।